हेलो, हाई, नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज असोज 8 गते, टक्कै के बार चाहिँ मलाई टक्कै मैले बिर्सेँ, बार चाहिँ मलाई पनि थाहा भएन। सो म हिजो जस्तै जस्तै गरी आज नि आफ्नो गाउँमा आइसकेको छु, पाखामा छु, देख्न सक्नुहुन्छ यहाँ है। यहाँ टक्क खेतको आलीमा बसिरहेको छु, बाख्राहरू माथि चरिरहेको छन्, त्यहाँ माथि झारले गर्दा पक्कै देख्नु भएको छैन होला, किनकि सबैतिर घाँसै घाँस छ नि त नि। सो त्यही भएर मैले तपाईँहरूलाई अस्ति नै देखाएको थिएँ नि, यो थाहा छैन, चिन्नुभयो कि बिर्सिनु भयो? यो यसलाई भन्छ खर घाँस। यो चाहिँ पहिला पहिला चाहिँ छानाहरू छाउन ओर्न प्रयोग गरिन्थ्यो। सो अहिले त अब प्रयोग गरिँदैन त्यस्तो विधि, घाँसको लागि मात्रै हो। यो के को थाहा छ तपाईँहरूलाई? हँ, थाहा छैन होला यो के को? कपुर रुख हो यो। लास्ट मिठो मिठो बासना आउँछ कपुरको। धान है, धानमा पुरै झारै झार आइसकेको रहेछ। फेरि एकचोटि गोड्नुपर्ने बेला भएर फेरि झार आइसक्यो, लास्टै मुसाले खान्छ क्या। सो त्यही भएर। अनि यो चाहिँ हामीले खाने केरा हेर्ने, फेरि यो वन केरा हो। यसमा चाहिँ यति धेरै त्यो गेडा हुन्छ नि, केरा फल्छ नफल्ने होइन, तर गेडै गेडा हुन्छ क्या। अनि टोइलेट बस्दा पनि त्यो खायो भने त्यो गेडामा केही पनि आउन्न। सो त्यही भएर खानुहुन्न। म चाहिँ अलिकति यतातिर जान लागेको, किन भन्दाखेरि तपाईँहरूलाई यसो जङ्गल पनि देखाइदिउँ न होइन भनेर। जङ्गल देख्नु भएको थियो मलाई पक्कै पनि जस्तो लाग्छ तपाईँहरूले, किनकि म्याक्सिमम् त मसँग जोडिनु भएको सहरकै मान्छे होला नि जस्तो लाग्छ मलाई होइन, किनकि गाउँको मान्छेहरू जोडिनलाई अलिकति गाह्रो हुन्छ नि त नि, इन्टरनेट एक्सेसहरू हुँदैन सबैसँग। सो त्यही भएर मैले तपाईँहरूलाई यसो गाउँघरको जङ्गल पनि भिजिट गराइदिउँ भनेर यो पाखा हामी यहाँ घाँस सास काट्छौँ। यहाँ चाहिँ अहिले मास्से पुरै होइन, हामीले यो बाटो खनेपछि पुरै मास्से यति धेरै भुइँकटरहरू छ नि, भुइँकटरकोहरू हामीले कति बेच्थ्यौँ नि यहाँ भुइँकटरहरू। जस्तै भुइँकटर रुख चाहिँ यस्तो हुन्छ है, बोट चाहिँ यस्तो हुन्छ, रुखमा फल्दैन, भुइँमा फल्छ, लास्टै काँडै काँडा हुन्छ, पुरै भुइँकटर गाडी हो। तर अहिले चाहिँ कम भयो, तर तै पनि छ। अझै पनि हामीलाई खाएर बढी भएर बेच्छौँ कि यहाँको कटहरहरू चाहिँ। सो भुइँकटर कस्तो हुन्छ भन्नु होला, एकचोटि गुगलमा गएर थाहा छैन भने ट्राई गर्नु होला है। सो एकछिन बाख्रा चराउँछु अनि त्यसपछि स्कुल जानुपर्छ है। स्कुल बिदा छैन, 11 गते इक्जाम सकिन्छ, अहिले मस्त इक्जाम चलिरह, त्यही भएर काम गाह्रो छ। फेरि इक्जाम सकेपछि आनन्द, एक महिना बिदा हो, चिलो एक महिना चाहिँ कहाँ कहाँ घुम्न जाने हो, बस्ने हो घरमा, दसैँमा चिलसँग मासु खाने हो होइन। बिदा बेला चाहिँ फुल्ली इन्जोय गर्ने। यसपालि बिदा मेरो प्लानिङ भनेको चाहिँ बिदा बेला मोटाउने हो, पेट अझै ठुल्ठुलो भइसक्यो, अझै ठुलो बनाउने हो कि, टक्क ज्याङ्ग बन्नु पऱ्यो नि त होइन। सो त्यही भएर ल गाइज, let's see है त, हेर्दै गर्नु होला आजको दिन कसरी बित्छ। सो सबै देखाउने छु। अहिले चाहिँ करिब बिहानको 8 बजी मैले तपाईँहरूलाई भनिहालेँ, then यस्तै हुन्छ, let's see. अहिले करिब टाइम टक्कै 9:45 भइसकेको छ। म टक्क रेडी सेडी भएँ, फ्रेस भएँ, कपाल टक्क मिलाएँ, मिलाएर कर्ली हल्का जस्तो बनाएँ होइन। सो अब स्कुल जान लागेको, अब त्यही हो, स्कुलमा गएर भेटौँ है त। ह्याप्पी। ल ल सजन सर, स्वागत छ है तपाईँलाई। ल यता आउनु न गुरु।
धन्यवाद।
मुख भइहाल्छ आँसुले यार।
भ्लगर हो नि त।
भ्लगर गाह्रो छ क्या। भ्लगर होइन।
पेपरमा
दिवस, यसो मात्र ल। दिवस। लाइभ भइरह है। ल। शुभकामना दिनु पऱ्यो नि त नि।
धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you.
स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होइन।
मस्त रहनु, व्यस्त रहनु। खाली प्लेट पनि ल्यायो।
नानु, खाली प्लेट ल्याइदियो दुईटा जति।
अहिले चाहिँ म टोबासबाट घर फर्किन लागेको, करिब टाइम हाम्रो 10 भइसकेको छ अहिले होइन। सो मजाले आज प्रकाश दाई बर्थडे थियो, बर्थडे प्लस हाम्रो सत्यम सरको बिहेको पार्टी। हिजो उहाँलाई दिनुपर्ने पार्टी हिजो उहाँले दिनु भएन। सो हिजोको पार्टी आज पोस्टपोन गरियो। पार्टी एकदम रमाइलो भयो। अनि अहिले चाहिँ केटाहरू सब अगाडि गइसकेका छन्, म चाहिँ पछाडि छु। मजासँग आज धेरै कुराहरू खाइयो, गफ त्यस्तै रमाइलो भयो, देशको बारेमा कुराहरू भयो। आज लास्टै धेरै पछि यति धेरै मजा आयो क्या आज केटाहरूसँग बस्नु पनि। सो पुरै अन्धकार छ अनि आज चाहिँ बाटो पनि एकदमै प्याक, छ हिजो अस्तिको भन्दा, किनकि मुगलिन बन्द छ नि, मुगलिन जाम भएको कारणले गर्दा सबै म्याक्सिमम् गाडीहरू चाहिँ यतैबाट चलेको कि। सो त्यही भएर ल अब यहाँबाट म घर लाग्छु, घर गएर अब खाना खाइदिनँ, सिधै सुत्ने हो है। सो let's see guys है त। अहिले टक्क घर आइपुगेँ, टाइम हाम्रो 10 बजेर 16 मिनट गएछ अहिले टाइम हेर्दाखेरि। सो घर पनि पुगिसकेँ होइन, तल बाइक पार्किङ गरेर बाटोमै छु। सो अब हात गोडा धुन्छु, फ्रेस हुन्छु अनि त्यसपछि सुत्छु है। अब आज खाना खाने मन छैन, जति खानु त्यति खाएर आइहाल्यो होइन। सो हात गोडा धोएर नधोइ सुत्ने कुरा भएन नि त नि। ल आजलाई गुड नाइट, पुनः भोलि बिहान हजुरहरूसँग भेट्नेछु। Bye bye, love you all.